यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन। दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टिलाई भजाउने क्यास गर्ने प्रयास गरियो। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी आज किर्तिपुरको यो जमिनमा उभिएर बडा सम्मान, शान र खुला हृदयका साथ भन्न सक्दछ, स्वतन्त्र यो देशको हरेक नागरिकलाई बनाएको त काङ्ग्रेस पार्टीले हो। आज कुनै दलमा हुनु या नहुनु स्वतन्त्र हुनु होइन। स्वतन्त्रता यो देशको नागरिकलाई राणाबाट मुक्ति गराएर राणाहरूको कैदमा रहेको देशलाई जुन बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विरोध गर्न पाइँदैन थियो, सारा नागरिकलाई काँधमा बन्दुक भिरी राखेर राणाको किल्लातिर ताकेर राणा शासनलाई ध्वस्त गरेर हरेक नागरिकलाई स्वतन्त्र बनाउने कर्तव्य त नेपाली काङ्ग्रेस पार्टीले पुरा गरेको हो। आज लेख्न पाइन्छ, आज बोल्न पाइन्छ, आज विरोध गर्न पाइन्छ, आज दल खोल्न स्वतन्त्रता छ, आज सम्पत्तिको हकको स्वतन्त्रता छ, त्यो सम्पत्ति बेच्ने स्वतन्त्रता छ, आज तपाईँ पढ्ने कुरामा स्वतन्त्रता छ, आज तपाईले यो धर्म मान्ने या अर्को धर्म मान्ने भन्ने कुरामा स्वतन्त्रता छ। आज नेपालको प्रत्येक नागरिक आफै स्वतन्त्र छन् र यो स्वतन्त्र बनाउने कर्म सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टीले गरेको छ र स्वतन्त्र ढङ्गले कुन दललाई रोज्न पाउने भन्ने पनि नेपाली नागरिकलाई स्वतन्त्रता छ। तिमी कुनै दललाई नरोज भन्ने खालको अभिव्यक्ति मानिसको स्वतन्त्र विवेकमाथिको हुकुम हो। तिमी कुनै दलमा नलाग भन्ने खालको आदेश नागरिकहरूले मान्नुपर्छ भन्ने जरुरी छैन। कोही व्यक्ति स्वतन्त्र पनि हुन सक्छ, कोही व्यक्ति कुनै दलमा पनि हुन सक्दछ। त्यसैले पुरानोको दिन गए भनिराखेर दलहरूको पद्धतिको विरुद्धमा जाने खालको मनोविज्ञानसँग हामी सहमत छैनौँ। आदरणीय साथीहरू, पुरानोको दिन गए भनिरहँदै गर्दा बिर्सिएका छन् मित्रहरूले, यो धरती आफैमा पुरानो हो, यो पृथ्वी आफैमा पुरानो हो। हामीले बोकेका मानेका सबै धर्मका धर्म ग्रन्थहरू पुरानो हो, यो देश स्वयं आफैमा पुरानो हो। यो किर्तिपुरको डाँडो आफैमा, यो किर्तिपुरको माटो आफैमा एउटा ऐतिहासिक पृष्ठभूमि भएको पुरानो माटो हो। त्यसैले कुनै पनि भूगोल, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि विचार जन्ममितिको पुरानो भएको कारणले गर्दै गर्दा पुरानो हुँदैन। ओल्ड is gold भनिन्छ नि, माया पुरानो हुँदैन, पुरानो हुँदैन माया भनेर गीतले पनि भन्छ नि। त्यसैले गर्दै गर्दा नवीनता भनेको के हो भन्दा विचारमा हुनु पर्यो, संस्कारमा हुनु पर्यो, प्रवृत्तिमा हुनु पर्यो। त्यसैले पुरानो भन्दैमा खराब हुँदैन, नयाँ भन्दैमा असल त्यही हो भन्ने हुँदैन। त्यसैले हामीले सोच्छौँ राजनीतिक दर्शन नयाँ हो, होइन, यही दर्शन बोक्ने। आर्थिक दर्शन नयाँ हो, होइन, यही बोक्ने। सामाजिक दृष्टिकोण नयाँ हो, होइन, यही बोक्ने। तर जन्ममिति निर्वाचन आयोगमा दर्ता गरेको कारणले मात्रै नयाँ भन्ने खालको मनोविज्ञान पनि तपाईँ हामीले देखेका छौँ। आज दलहरू सबैभित्र नवीनता हुँदैछ, दलहरू सबैभित्र परिवर्तन जरुरी छ। युवाहरूमा देखिएको भावना बमोजिम हामी सबै दलहरू काङ्ग्रेस काङ्ग्रेसभित्रै परिवर्तित हुँदै जाने, अर्को दल अर्को दलभित्र परिवर्तित हुँदै जाने, पुरानो पातहरू झर्दै जाने, नयाँ पालुवाहरू पलाउँदै जाने, पुरानो नेतृत्व क्रमशः विदाई हुँदै जाने, नयाँ नेतृत्व क्रमशः उदाउँदै जाने, हरेकले नवीनता खोजेको छ। त्यो नवीनता यो ढङ्गले सम्पन्न गर्ने हो, सम्पादन गर्ने हो। यो विषयमा नेपाली काङ्ग्रेस पार्टी प्रश्न छ। त्यसैले यो बेलामा निर्वाचनमा जाँदै गर्दाखेरि हामी स्पष्टताका साथ भन्छौँ, काङ्ग्रेसलाई रोज्दै गर्दा केवल कृष्णमान ढङ्गोललाई मेयर बनाउने, राजेन्द्रजी या इच्छाजीलाई वडाध्यक्ष बनाउने भन्ने विषयसँग मात्रै सम्बन्धित छैन। देशभरि मत दिँदै गरेका मतदाताले सोच्दै गर्दाखेरि सोच्नु छ, यो संविधानलाई सबैभन्दा नेतृत्व गरेर निर्माण गर्न को उभिएको थियो, यो संविधानको राम्रो कुरा र नराम्रो कुरो दुईटैको अपनत्व लिन को तयार छ, यो संविधानलाई रूपान्तरण गरेर आवश्यक परिमार्जन गरेर सबैको अपनत्व विस्तार गराउन सक्ने क्षमता कसले राख्दछ। नेपाली काङ्ग्रेस त्यसको लागि मत माग्न चाहन्छ। नेपाली काङ्ग्रेस संविधान बलियो बनाउन मात्रै होइन, अहिलेको विद्यमान सरकारलाई पनि बलियो बनाउन चाहन्छ। नेपाली काङ्ग्रेसले जित्दै गर्दा सरकार बलियो बन्ने कसरी यो लाग्न सक्छ? सरकारको नेतृत्व त एमालेको अध्यक्षले गर्नुभएको छ, तर काङ्ग्रेसले जित्दै गर्दा चाहिँ सरकार बलियो हुन्छ कसरी यो लाग्न सक्दछ? त्यसको दुईटा कारण छ, दुईटा अवस्था छ। नेपाली काङ्ग्रेस पार्टीले बहुसंख्यक स्थानमा जित्दै गर्दा स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टी ठुलो दल भएर पनि सरकारमा दोस्रो स्थानमा सामेल हुँदै गर्दा सरकारमा रहेका हाम्रा मन्त्रीजीहरूको मनोबल, हाम्रो टिमको मनोबल बलियो भएर आउँछ, सरकार बलियो भएर जान्छ। दोस्रो, नेपाली काङ्ग्रेस पार्टीले बहुसंख्यक स्थानमा चुनाव जित्दै गर्दा बालुवाटारमा छलफल हुन्छ, प्रधानमन्त्रीजीले छलफल गर्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी 79 पनि पहिलो थियो, नेपाली काङ्ग्रेस पार्टी फेरि अहिले आएर उपनिर्वाचनमा पनि बलियो भयो। त्यसैले सरकारले काम गर्ने शैली अझै बदल्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सकारात्मक दबाब पुग्छ, त्यसले सरकारलाई बलियो बनाउनका लागि योगदान गर्दछ। आदरणीय साथीहरू, संविधान बलियो बनाउन, सरकार बलियो बनाउन यो विषय मात्रै छैन। सहकारी ठगीको विरुद्धमा हामीले उठाएको आवाजलाई बलियो बनाउनका लागि पनि आज तपाईँ प्रत्येक देशभरि निर्वाचन भइरहेका मतदाताहरूको मत चाहिएको छ।
प्रश्न सहकारी ठगीमा काङ्ग्रेसले हिजो लिएको अडानको हो। आज तपाईँले संसदमा उभिएर काङ्ग्रेसले अडान लिँदै गर्दा जुत्ता पालिस गरेर पैसा जम्मा गरेकाहरूले न्याय पाउने अवस्था भनेको छ। मकै पोलेर पैसा जम्मा गरेका, सहकारीमा जम्मा गरेकाहरू जसको पैसा लुटियो उनले न्याय पाउने अवस्था बनेको छ। बुटवलको चोकमा टोयलेट सफा गरेर बस्ने एउटी दिदीको नाम हो सीता दर्जी, श्रीमानको मृत्यु भएको छ। दिनभरि टोयलेट सफा गरेर कमाएको पैसाले छोरीलाई पढाएकी छन्, छोरालाई पढाएकी छन्। छोरा र छोरीलाई खुवाएर एक गाँस कम खाएर जम्मा गरेको पैसा गोर्खा मिडियामा गएर थुप्रिएको छ। तिनलाई न्याय दिलाउने चाहन्छ कि चाहँदैन किर्तिपुर? किर्तिपुरले कसलाई मेयर बनाउने भन्ने मात्रै होइन, किर्तिपुरले मत दिँदै गर्दा सोच्नु छ टोयलेट सफा गरेर बसेकी एउटा सीता मिजारको न्यायको पक्षमा उभिन्छ कि उभिँदैन। त्यो उभिँदै गर्दा तपाईँले दिएको मतले काङ्ग्रेस बलियो हुँदै गर्दाखेरि जेल जाने बेलामा काङ्ग्रेसको को जेल जान्छन् चिन्ता नगर्नुहोस्, एमाले माओवादी रासोपा कसको जेल जान्छन् चिन्ता नगर्नुहोस्। आउँदो बजेटमा आवश्यक पर्यो भने जेल अझै ठुलो बनाउने गरी अर्थमन्त्रीलाई भनेर जेल अझै ठुलो बनाउला, तर यो देशमा भएका सबै खाले भ्रष्टाचारको फाइलहरू खोल्ने हो। त्यसैले पुराना दलको पनि दिन जाँदैनन्, पुराना फाइलहरूको पनि दिन जाँदैनन्। ती पुराना फाइलहरू सबै खुल्छन्, सबका खुल्छन्। त्यसैले त्यो गर्ने कर्मका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई मत दिएर हामीले बलियो बनाउनु छ। यही हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। मैले केही दिन अगाडि केही युवाहरूको बिचमा एउटा विवाह समारोहमा पुग्दै गर्दा भेट्न पाएँ। युवाहरूसँग गफ गर्दै गर्दा 8-10 जना युवाहरू हुनुहुन्थ्यो। अन्य विषयको कुराकानी पछाडि राजनीतिको विषयवस्तु आयो, देशको विषयवस्तु आयो। एउटा भर्खर +2 पढ्दै गरेको युवाले मलाई भने, दाई नेपाली काङ्ग्रेस पार्टी 70 वर्षको भयो, 70 वर्षको बिचमा नेपाली काङ्ग्रेस पार्टीले एउटा पनि काम गरेन, त्यसैले मैले 79को निर्वाचनमा कङ्ग्रेसलाई भोट दिइनँ। मैले भने तपाईँले अरू कसैलाई भोट दिँदै गर्दा उसले गरेको काम हेरेर दिनुभयो या कङ्ग्रेससँग रिसाएर दिनुभयो? उहाँले भन्नुभयो मैले अरूले के काम गर्यो भनेर हेरिनँ, तर काङ्ग्रेसले 70 वर्षमा एउटा पनि काम गरेन, त्यसैले मैले रुख चिन्हमा भोट दिइनँ। तपाईँ के मलाई भन्न सक्नुहुन्छ 70 वर्षमा पुगेको काङ्ग्रेसले एउटा मात्रै काम गरेको? मैले कुनै दुःख व्यक्त गरिनँ। मैले मुस्कुराउँदै भाइलाई नयाँ ढङ्गले फरक ढङ्गले सम्झाउनुपर्छ भन्ने सोचेँ। अनि मैले सोचेँ यी भाइलाई पक्कै पनि कोर्समा पढेको चन्द्र शमशेरले के काम गर्यो भनेर भन्दै गर्दा राम्रो काम यिनले भन्न सक्छन्, काङ्ग्रेसले के गर्यो भन्न सकेनन् होला, यिनलाई म चन्द्र शमशेरतिरै लिएर जान्छु भनेर मैले भने, भाइ यो देशमा सबभन्दा पहिलो कलेज खोल्ने को हो भाइलाई याद छ भन्दा उसले फ्याट्टै भन्यो, फ्याट्टैसँग भन्यो, दाइ त्यो त काङ्ग्रेसले गरेको होइन, त्यो चन्द्र शमशेरले गरेको। अनि मैले भने भाइ काङ्ग्रेसले गरेको मैले कहाँ दावा गरेँ, त्यो चन्द्र शमशेरले गरेको। तर जसरी तपाईँ पहिलो कलेज कसले खोल्यो भन्दा चन्द्र शमशेरको नाम भन्न सक्नुहुन्छ, त्यसरी नै तपाईँको देशमा मेरो देशमा पहिलो विश्वविद्यालय नेपालमा कसले खोल्यो भन्न सक्नुहुन्छ भन्दै गर्दा त्यो त मलाई थाहा भएन कसले खोल्यो। 10 जना थिए, कसैले भन्न सकेनन्। एउटा भाइले गुगलमा सर्च गरेर लाग्दै गर्दा मैले भने भाइ पहिलो कलेज त्रिचन्द्र कलेज चन्द्र शमशेरले खोल्यो भने यो देशमा पहिलो विश्वविद्यालय खोलेको काङ्ग्रेस पार्टीले किर्तिपुरको डाँडामा खोलेको हो र त्यो काङ्ग्रेस पार्टीले खोलेको गुगलमा सर्च गर्नु पर्दैन मैले भने।
म तपाईँ तमाम खास गरिकन यहाँ किर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको जन्माथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज किर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। केही कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ले मेरो ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो। राजकुमार नकर्मीले यहाँभित्र आएर किर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। यहाँ नगर अस्पताल बनाउने बारेमा किर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथी हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् कुन तहले कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रश्न हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि, मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकेमा जम्मा हुन्छ। त्यो खुद्रुकेमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै हो, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ। तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाईले बनाउनु भएको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो, स्थानीय सरकारले तरकारी मण्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमानसँग किर्तिपुरमा यो नमुनामा काम गर्न चाहन्छु। म किर्तिपुरलाई म एउटा हिजो रामथानमा त्यहाँको साथीहरूलाई भनेको छु, आज तपाईँहरूको बिचमा आएर भन्दैछु, किर्तिपुर नगर पनि हो र किर्तिपुर सानो छ, म्यानेजेबल छ, गर्न सकिन्छ। किर्तिपुरलाई सिङ्गो नेपालले हेर्न सक्ने नगरको स्वास्थ्य प्रणाली भनेको कस्तो हुनुपर्छ भनेर हेर्न सक्ने स्वास्थ्य प्रणाली भएको नगर बनाउन सकिन्छ। कृष्णमानको नेतृत्वमा सम्भव छ। माथि राजन दाई हुनुहुन्छ, यता पुकारजी हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सम्भव छ। यो मौका नेपाली कङ्ग्रेसलाई दिने कि नदिने म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। पहिला धेरै सबै देशहरूमा पहिला मानिसहरूले खेतीपाती गर्ने हो, खेतीपातीबाट अलिकति मान्छे बाहिर निस्किसके पछाडि उद्योग धन्दामा काम गर्ने हो र बिस्तारै बिस्तारै त्यसपछि ब्याङ्क, फाइनेन्स यतामा काम गर्ने हो। नेपालमा पनि पहिला कृषिमै हामी सबै कृषक थियौँ, पछि बिस्तारै बाहिर निस्किसकेपछि उद्योग धन्दामा हामीले काम गर्न थाल्यौँ। अहिले प्रचण्डजी यहाँ आएर मुठी कसेर जानुभयो। म यहीँबाट उहाँलाई आग्रह गर्न चाहन्छु, 48 सालदेखि 51 सालसम्मको नेपालको इतिहासमा हामीले गलत तथ्य पढ्यौँ, पढाइरहेका छौँ। हामीले उद्योग बेचेको समय भनेर चिन्छौँ, तर इतिहास साक्षी छ। तपाईँ तथ्य पल्टाएर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48 देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो। हामीले पनि गल्ती गऱ्यौँ, बहुमत थेग्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को दशौं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन् भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कङ्ग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ?
नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। म कृष्णमानजीको आज मैले मगाएर त्यस कारणले गर्दा उहाँको घोषणापत्र मैले हेरेको, तपाईँले पल्टाएर पढ्नुहोस्। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, दुईटा कुराले मेरो ध्यान खिचेको छ। म ECD अर्थात् नर्सरी केजी एक कक्षाभन्दा तलको कक्षामा म ध्यान दिन्छु र म नर्सरीदेखिको बच्चाहरूलाई सूचना प्रविधिसँग जोड्छु। किर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका, यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयका तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ।
16 गतेसम्मका लागि हाम्रा उम्मेदवार र 16 गते चुनाव भएपछि 17 गते बिहानदेखि मतगणना भएर राति परिणाम आउँदै गर्दा किर्तिपुर नगरको नगर प्रमुख बन्न लाग्नुभएका आदरणीय मित्र कृष्णमान डङ्गोलज्यू, त्यस्तै राजेन्द्रजी, त्यस्तै इच्छाजी, वडाध्यक्षका उम्मेदवारज्यूहरू सबैलाई म हार्दिक सम्मान अभिवादन गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई सम्झन चाहन्छु, स्वदेश विदेशबाट लाइभमा नेपाली काङ्ग्रेस किर्तिपुरको यो सभालाई सुनिरहनुभएका सबै आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई पनि अभिवादन गर्न चाहन्छु। आदरणीय साथीहरू, यो निर्वाचन सामान्यतया उत्साहको बिचमा नै बढी हुन्छ, उल्लासको बिचमा हुन्छ, तर हामी शोकको बिचमा पनि आज चुनावमा छौँ। म दिवंगत हाम्रो आदरणीय मित्र राजकुमार नकर्मीलाई स्मरण गर्न चाहन्छु। राजकुमारजीले किर्तिपुरलाई एउटा नयाँ किर्तिपुर बनाउने एउटा नवीन अभियानमा लिएर जाँदै हुनुहुन्थ्यो। उहाँको आत्माको शान्तिको म कामना पनि गर्न चाहन्छु। त्यस्तै वडाध्यक्षहरू हिरालाल महर्जन र श्याम अधिकारीको निधनले पनि दुईटा वडामा निर्वाचन हुँदैछ। कसको जिन्दगी कुन बेला कहाँ निप्छ हामीले सङ्कल्प गर्नु छ। जबसम्म हाम्रो जीवन रहन्छ तबसम्म हामी संयमित रहन्छौँ, परिपक्व रहन्छौँ, इमान्दार रहन्छौँ र समाजका लागि केही गर्ने सङ्कल्प गर्छौँ। तर चुनावमा शोक हुँदै गर्दाखेरि पनि चुनावको मैदानमा होमिँदै गएपछि, प्रतिस्पर्धा बढ्दै गएपछि उत्साह पनि हुँदै जान्छ, उल्लास पनि हुँदै जान्छ, प्रश्नहरू पनि हुँदै जान्छ, गुनासोहरू पनि आउँदै जान्छ। यो सबैको बिचमा एउटा नयाँ आशाको, नयाँ विश्वासको खोजी गर्नुपर्ने हुन्छ। यो बेलामा हामी नेपाली काङ्ग्रेस पार्टीको यो सभा हुँदै गर्दा अरूतिरको सभाको समाचारहरू पनि सुन्दैछौँ। उपस्थितिको हिसाबले पनि सङ्केत आइसकेको छ, उता पनि उपस्थिति, उता पनि उपस्थिति, तर पहिलो नम्बरको उपस्थिति किर्तिपुरको सभामा रूप चिन्हको झन्डा मुनि उपस्थितिले पनि सङ्केत गर्दैछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी राष्ट्रकै पनि सबैभन्दा ठुलो दलको रूपमा, परिपक्व दलको रूपमा, जेठो दलको रूपमा, त्यसै पनि जिम्मेवार दलको रूपमा छँदैछ। किर्तिपुरमा झनै निर्वाचन पछाडि सबैलाई समेटेर कसरी लिएर जाने भन्ने सन्दर्भमा हामीले बढी जिम्मेवार भएर जानु छ। अहिले राजकुमारजीको विदाई पछाडि हामीले कृष्णमान डङ्गोलको नेतृत्वमा जाँदै गर्दा वडा नम्बर 1 मा इच्छा महर्जन र वडा नम्बर 4 मा राजेन्द्र बानिया सहित यो टिमलाई लिएर जाँदै गर्दा राजकुमारजीले छोडेका कैयौँ अधुरा कामहरू पुरा गर्नु छ, ती कामहरूलाई व्यवस्थित गर्नु छ। चाहे अस्पतालमा 50% सम्मको निःशुल्क हरेक नागरिकको नाममा भएको होस्, चाहे एम्बुलेन्सको सुविधाको सन्दर्भमा, सब वाहनको सन्दर्भमा, एक घर एक स्नातकको नीतिको सन्दर्भमा भएको होस्, भएका कामहरूलाई गति दिनु छ र नयाँ कामहरूलाई गरेर जाने सङ्कल्प गर्नु छ। त्यसैले आज किर्तिपुरले एउटा नयाँ कीर्तिमान राख्ने सम्भावनाको ढोकामा हामी उभिएका छौँ। कृष्णमान महर्जनलाई जुन बेला हामीले विद्यार्थी राजनीतिको बेलामा चिन्यौँ, एउटा गायकको रूपमा चिन्यौँ, कलाकारको रूपमा पनि चिन्यौँ, ललित कला क्याम्पसमा कसैको गढ ढाल्दै गरेको, अघिल्लो पङ्क्तिमा उभिएर ढाल्दै गरेको सोभी सभापतिको रूपमा चिन्यौँ, एउटा व्यवसायीको रूपमा पनि आफ्नो खुट्टामा उभिएर दुई पैसा आर्जन गरेर स्वाभिमानले सम्मानले बाँचेको कृष्णमानको रूपमा चिन्यौँ, आमा र बाबाको सेवामा समर्पित भएर उभिएको कृष्णमानको रूपमा चिन्यौँ, एउटा जिम्मेवार पतिको रूपमा, एउटा जिम्मेवार पिताजीको रूपमा हामी सबै मित्रहरूको असल सरल र एउटा इमान्दार व्यक्तिको रूपमा चिन्यौँ। किर्तिपुरले यो दल त्यो दलको जसले जुन जुनको घरमा, जसको घरमा जुन जुन झन्डा फहराइराखे पनि आज हामी काङ्ग्रेस पार्टीको दुईटै महामन्त्री, हाम्रो एउटा योद्धासँगैको साथी कृष्णमानको सन्दर्भमा यो भन्न आएका छौँ, चुनाव चिन्ह जे छ, राख्नु भएको झण्डा जे छ, घरमा फहराउँदै गर्नुहोला। 16 गते कृष्णमान डंगोलले विजयी हुने गरी रुख चुनाव चिन्हमा मत दिनुहोला। तपाईले दिएको मतले किर्तिपुरले अँध्यारो अनुहार लगाउनु पर्ने छैन। तपाईले दिएको मतले किर्तिपुरको मैदानमा कसैले पनि हामीले गलत गर्यौं भनेर भन्नुपर्ने अवस्था आउने छैन। आदरणीय साथीहरू, निर्वाचनमा जाँदै गर्दा हामी हाम्रो यसरी नै कुरा राख्छौँ। हामी निर्वाचनमा जाँदै गर्दा अरूको आलोचना गर्ने कुरोलाई साह्रै सानो अंशमा राख्छौँ, अरूको कमजोरी पनि केलाउँछौँ, तर हामी आवेगमा होइन, हामी गालीमा होइन, हामी गुनासोमा होइन, हामी निराशामा होइन, हामी आशामा, विश्वासमा, प्रेममा, हाम्रो तर्कहरूमा, हाम्रा तथ्यहरूमा, हामी सत्यहरूको सन्दर्भमा निर्वाचनमा जाने गर्दछौँ। त्यसैले यो बेलामा हामी जान्दछौँ कतिपयले निर्वाचनको मैदानमा एउटाले अर्कोलाई होच्याउने मात्रै भइरहेको, कुनै मञ्चबाट होच्याउने मात्रै भइरहेको हुन्छ। कसैले कङ्ग्रेसलाई होच्याउँदै गर्नुहोला यताबाट, कसैले उताबाट होच्याउँदै गर्नुहोला, कसैले यताबाट ढुङ्गा हान्नुहोला, कसैले उताबाट ढुङ्गा हान्नुहोला। काङ्ग्रेस सबै खालको प्रहारको बिचमा सबैतिरबाट आएको ढुङ्गालाई गाँसी राखेर किर्तिपुरमा एउटा समुन्नत महल बनाउन चाहन्छ, समुन्नत किर्तिपुरको लागि समर्पित हुन चाहन्छ। नेपाली कङ्ग्रेस पार्टीको त्यो अठोट र आग्रहलाई हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। निर्वाचनको मैदानमा अलिअलि उत्तेजना होला, तर उत्तेजना, आवेग र गालीको मैदान निर्वाचन बन्नुहुन्न। हामी जान्दछौँ चर्को आवाज त बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। नेपाली कङ्ग्रेस पार्टी त्यही मधुर विचारको, त्यही समन्वयको प्रतिनिधित्व गर्दछ। यो बेलामा हामी दलहरूलाई होइन, यो बेलामा हामी उम्मेदवारहरूलाई होइन, प्रश्न गर्ने हक सबभन्दा बढी मतदातालाई छ। मतदातालाई दलहरूतिर उभिएर प्रश्न गर्ने हक छ, मतदातालाई उम्मेदवारको सन्दर्भमा प्रश्न गर्ने हक छ। त्यो प्रश्न गर्दै गर्दा हामी दलहरूले तिमी ठिक छौ त कसरी ठिक छौ भनेर जनताले सोध्दै गर्दा उनीहरू बेठिक छन्, त्यसैले हामी ठिक छौँ भन्ने खालको जवाब पस्किएर पुग्दैन। हामी ठिक छौँ त हाम्रै कारणले ठिक छौँ भन्ने कुरालाई सबै दलले चुनावलाई एउटा लोकतान्त्रिक संस्कृतिको एउटा पद्धतिको, एउटा प्रेमको, एउटा उत्साहको, समाजमा नयाँ विश्वास भर्ने एउटा अनुष्ठानको रूपमा प्रयोग गर्नलाई जरुरी छ। चुनावलाई त्यसैले हामी सत्यको परीक्षण गर्ने, चुनावलाई त्यसैले हामी तथ्यको अन्वेषण गर्ने थलोको रूपमा पनि लिने गर्दछौँ, बुझ्ने गर्दछौँ। तर कतिपयले अहिले निर्वाचनको मैदानमा हामीले भन्ने गरेको सुनेका छौँ। खास गरी 79 को निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए। जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौं वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ, स्वतन्त्र भन्ने खालको बनिदिउनु त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो।
देशभरिको मेयरहरूको शान ललितपुरका मेयर चिरीबाबु महर्जनज्यू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जोजोलोपा, जय नेपाल। तर काठमाडौँ खाल्डोको एउटा नौजवानलाई किर्तिपुर जाने भनिसकेपछि क्रिकेट हेर्न गएको भन्ठान्छ होला। आमालाई किर्तिपुर जाने भनिसकेपछि पछाडिपट्टि कपी च्यापेर हिँडेको छोरा विश्वविद्यालय गयो भन्ठान्नुहुन्छ होला। किर्तिपुर घुम्न गएको भनिसके पछाडि पुरानो ऐतिहासिक सांस्कृतिक सहर घुम्न गएको भन्ठान्छन् होला। तर हामीहरू जस्तो राजनीतिक कार्यकर्ताले किर्तिपुर भनिसकेपछि हामी आन्दोलनको गाउँ गएको भन्ठान्छौँ। किर्तिपुर भनिसकेपछि हामी विद्रोहको ठाउँ गएको भन्ठान्छौँ। किर्तिपुर भनिसकेपछि हामी परिवर्तनको प्रतीकमा गएको भन्ठान्छौँ। किर्तिपुरलाई सिङ्गो नेपाली कङ्ग्रेसको जोरदार अभिवादन छ, जय नेपालको सलाम छ। म यो ठाउँमा उभिँदै गर्दा म तमाम यो ठाउँमा भएका सबै आन्दोलनहरूप्रति सम्मान प्रकट गर्छु। थुप्रै वीर वीरङ्गनाहरूले यहाँ रगत बगाउनु भएको छ, थुप्रै साथीहरू मारिनु भएको छ। म यही माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर किर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो। राम्रो मित्रता थियो।
2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भयो, मैले आउँछु पनि भनेको दाइलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्रचोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, किर्तिपुर आउँछु दाइ जसरी पनि आउँछु भनेर यहाँको साथीहरूले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाली गर्नुभयो, सभामा आउनु भ्याइन। बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झन्छु। आज किर्तिपुर आएँ मत माग्न, तर राजकुमार दाइ हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, भाइ त त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस् भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि किर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डङ्गोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नु भएको छ। कृष्णमान डङ्गोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदाई नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा भयो, लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। उहाँ उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा के साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, मान्छे ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि ग्रामथान भन्ने ठाउँमा, मोरङको ठाउँमा चुनावमा गएर आएको, त्यहाँ पनि यस्तै कुरा भएको रहेछ। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, चाहियोस् भनेर भन्ने। तर चुनावको बेलामा चाहिँ हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिन्छ। म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीहरू निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। अनि कृष्णमान एक्लै छैन, कृष्णमानको माथि राजन केसी जस्तो आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि ज्यान दिने अभिभावक छ। कृष्णमानसँग पुकार महर्जन जस्तो एउटा सुल्झिएको, एउटा परिपक्व जिम्मेवारी बोकेको प्रदेशको सांसद हुनुहुन्छ। अनि यो क्षेत्रकै अत्यन्त ठुलो भविष्य बोकेको फाइटर भन्छु म, जुझारो हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। एउटा नौजवानलाई होल बडी चेकअपको चुनौती दिने बदरुलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन्, यी तमाम सबै साथीहरूको एउटा टिम छ। यहाँ 9जना वडा, 8जना वडा अध्यक्षहरू छन्, 2जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि बढाउने, राजकुमार नकर्मीले चाहँदा चाहँदै पनि स्वास्थ्यको कारणले गर्न नसकेका कतिपय कामहरू छन्, ती कामहरूलाई प्रारम्भ गर्ने एउटा जिम्मेवारी लिएर उहाँहरू जानुहुन्छ र यहाँ बसेर यसको आधारमा काम गर्नुहुन्छ।
भाइहरूसँग छुट्ने बेलामा जाने छुट्ने लागेका छौँ गफ गर्ने बेलामा, अनि मैले भने भाइ 100को नोट छ? छ दाइ, मलाई दिनुहोस्। मैले 100को नोट लिएँ। दाइ 100को नोट हामीसँग किन लिनुभएको? मैले भने यो 100को नोटलाई उल्टाएर हेर, पल्टाएर हेर, काङ्ग्रेसको झन्डा कहीँ देख्छौ? छैन। बीपीको फोटो देख्छौ? छैन। रुख चिन्ह देख्छौ? छैन। तर तिम्रा हजुरबा हजुरआमाको पालामा यो देशमा नेहरू नोट चल्दैन थियो, मोरु चल्दैन थियो। यही काङ्ग्रेस पार्टी हो जसले बीपी कोइराला प्रधानमन्त्री भएको बेला नेपाल देशमा मोरु चलाउने पद्धति ल्यायो। आज तिम्रो गोजीमा भएको नोट पनि काङ्ग्रेस पार्टीले गर्दा भएको हो।
मैले यति भनिसकेपछि छुट्ने बेलामा भाइहरूले भने, अहिले अघि मैले जय नेपाल भन्दा नमस्कार दाई भन्ने भाइहरूले हिँड्ने बेलामा भने, दाई राम्रोसँग ध्यान दिएनछौँ। मैले भने भाइ कुनै जमाना थियो किन कम्युनिस्ट भएको मार्क्सवाद पढेर भन्थे, किन काङ्ग्रेस भएको बीपीको विचार पढेर भन्थे। अहिले हामी भन्छौँ अहिलेको पुस्ताले कम्युनिस्ट बन्ने भनेको मार्क्सवाद पढेर मात्रै होइन, त्यताको व्यवहार, चरित्र, प्रवृत्ति, कर्म हेर। हाम्रो बीपीको विचार पढेर मात्रै होइन, काङ्ग्रेसले गरेको काम, विचार र प्रवृत्ति हेर अनि कुन बाटो रोज्ने भन्ने निर्णय गर। त्यसैले तिमीले विश्वविद्यालय त थाहा पायौ, त्यसैले तिमीले नोटको कुरो त थाहा पायौ, तर हजुरबा जुन बेलामा बन्धनमा हुनुहुन्थ्यो स्वतन्त्रता दिलाउने को हो भन्ने तिमीलाई थाहा छ भन्दा उनले भने दाइ अब मैले सम्झे यो काङ्ग्रेस पार्टीले गर्यो। सबैलाई समावेशितामा गाँसेर सबै पढ्ने खोले जस्तै सबै सँगसँगै अघि बढ्ने समावेशिताको जग कसले बनायो तिमीलाई थाहा छ भन्दै गर्दा अल्मलिए। मैले भने राईको छोरो राईसँगै लिम्बूको छोरो, लिम्बूसँगै गुरुङको छोरो, गुरुङ सँगसँगै नेवारको छोरो, एउटा खसारिएको छोरी, एउटा दलित समुदायको नेता महामन्त्री, अनि मधेसी समुदाय त्यहीँ, थारू समुदाय त्यहीँ, थकाली त्यहीँ, यो सबैलाई गाँसी राखेर यो देश सबैको साझा हो भन्ने पद्धति समावेशिताको जग कसले बनायो बाबु तिमीलाई थाहा छ भन्दै गर्दा कङ्ग्रेस पार्टीको बीपी कोइरालाले भनेर उसले एकछिनपछि छेउमा बसेर गुगल सर्च गर्नेले भन्यो। मैले भने पुरानो कुरा छोडिदेऊ, अहिलेको जमानामा ताजा आउँदै गर्दाखेरि अहिले किर्तिपुरमै परतिरपट्टि कमरेड प्रचण्ड मुठी बटार्दै जनमत सङ्ग्रह के हो भन्दै हिँड्नु भएछ। यहाँबाट मलाई कुनै जवाब दिनु छैन। तिनै भाइहरूलाई सम्झेर भन्दै गर्दा बाबु यो देशमा संविधान बन्न नसकेर द्वन्द्व हुँदै गर्दाखेरि चार चारवटा कम्युनिस्ट नेताहरू लाइन लागेर प्रधानमन्त्री हुँदै गर्दा संविधान नबन्दै गर्दा एउटा सुशील कोइराला नाम गरेको भीष्म पितामह बुढो मान्छे देशको प्रधानमन्त्री हुँदा संविधान बनेको बिर्सियौ। त्यो बेलामा संविधान बनाउन नसकेको भए, बन्दुक बोकेर आएको माओवादी जङ्गल फर्किएको भए गृहयुद्ध हुन्थ्यो होला, कसले सम्हाल्थ्यो? संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो काङ्ग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। किर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। किर्तिपुरको छेउमा आँगनमा रहेको कलेजमा आज दर्जनौँ विषयहरू पढ्ने खालको पद्धति भएको छ। यो काठमाडौँ त सुविधामा थियो होला, कर्णालीको गाउँमा पनि अलिकति भए पनि बाटो पुगेको छ। उपनिर्वाचन हुँदै गरेको ताप्लेजुङमा मेरो आवाज लाइभमा कसैले हेर्दै हुनुहुन्छ भने बिर्तामोडबाट 2 दिन लाग्ने ताप्लेजुङ आज केवल 7 घन्टामा ताप्लेजुङ पुग्न सकिन्छ, काङ्ग्रेसले खडा गर्यो। बझाङको उपनिर्वाचन हुने ठाउँमा कसैले हेर्दै हुनुहुन्छ भने बैतडीको खोर्पेबाट बझाङको सदरमुकाम जानका लागि बाटो थिएन, काङ्ग्रेस पार्टीले खडा गर्यो। दार्चुलामा पनि चुनाव हुँदैछ, कसैले हेर्दै हुनुहुन्छ भने दार्चुलामा डोटीबाट दार्चुला जाँदैन थियो, कैलालीबाट दार्चुला जाँदैन थियो, इन्डिया घुमेर जानु पर्थ्यो। आज केवल 8 घन्टा 9 घन्टामा तपाईँको आरामले दार्चुला मानिसहरू पुग्छन्। के कर्णालीमा पुगेको, कालीकोटको उपनिर्वाचन हुने भूगोलमा पुगेको त्यो बाटोहरू के काङ्ग्रेसले खडा गरेको होइन? हिजो बिजुली 9% मान्छेले बाल्थे, आज 9% जतिको मा मात्रै बल्नलाई बाँकी छ। के बलेका बिजुलीहरू काङ्ग्रेसको कारण होइन? हिजो काङ्ग्रेसले लिएको नीतिको कारण, छोड्नु नि हेरे, काङ्ग्रेसले लिएको नीतिको कारण निजी क्षेत्रले बिजुली उत्पादन बढाउँदै गर्दाखेरि आज तपाईँको घरमा कसैले भन्दै गर्दा ग्यासको चुलो आयो कि आएन थाहा छैन, तर बजारमा जानुस्, खरिद गरेर ल्याउनुहोस्। इन्डक्सन चुलोले अहिले तपाईँले चुलोमा भात पकाउनु पर्यो भने बिजुली पकाउने पद्धति काङ्ग्रेसले गर्दा भएको छ। चढेर आउँदै गर्दा इभी चढेर आउनु भएको छ। नेपालको प्रधानमन्त्री प्लेन चढेर गएर दिल्लीमा जाँदै गर्दा भारतको प्रधानमन्त्रीलाई यसो भन्ने तागत भएको छ। भारतके प्रधानमन्त्री नरेन्द्र मोदीजी, आप क्या हम लोगों से, हमसे, हमारे मुल्क से बिजुली खरीदना चाहते हैं? मोदीजीले शिर हल्लाएर चाहते हैं भन्ने खालको दिन आएको छ। 10,000 मेगावाट बिजुली आज भारतलाई बेच्ने सम्झौता नेपाल देशले गरेको छ। आजको रात अँध्यारो हुँदै गर्दा तपाईँले किर्तिपुरमा बत्ती बाल्दै गर्दा बङ्गलादेशले पनि नेपालको बिजुली बत्ती बालेर आजको साँझ गुजार्दैछ। के यो दिशातर्फ जाँदै गरेको कर्म के नेपाली काङ्ग्रेस पार्टीले गरेको कर्म होइन? आज किर्तिपुरको ठाउँमा कोही बिरामी भयो भने 3500 4000 रुपियाँको बिमा गर्दै गर्दा केही न केही उपचार पद्धति व्यवस्थापन गर्ने स्वास्थ्य मन्त्री रहेको गगन थापा यहीँ रहेको के काङ्ग्रेस पार्टीले गरेको होइन? किडनीको ट्रान्सप्लान्ट गर्दै गर्दा आज निशुल्क गर्ने पद्धति के कङ्ग्रेसले गरेको होइन? के आज सानो बालबालिकाको क्यान्सरको उपचारको सन्दर्भमा गरिएको निर्णयहरू काङ्ग्रेस पार्टीले गरेको होइन? त्यसैले काङ्ग्रेसले गरेका कर्महरूलाई आदरणीय साथीहरू जनताको बीचमा बुझाएर लिएर जाने पनि हाम्रो कर्तव्य हो। हामीले समुन्नतिको लागि हामीले गर्ने कर्मलाई आजको बेलामा निर्वाचन मार्फतबाट नागरिक पंक्तिलाई पनि बुझाउने अनि सँगैमा हामीले नेपाली काङ्ग्रेस पार्टीले यी हुन नसकेका कैयौँ कामहरूलाई गर्ने भन्ने सङ्कल्प पनि गरेर जाने बेला छ। त्यसैले अन्तिममा म तपाईँहरू आग्रह गर्न चाहन्छु, यो देशमा सबैभन्दा आक्रान्त भएको विषय भनेको भ्रष्टाचारको विषय हो। भ्रष्टाचारको सन्दर्भमा पनि आज प्रधानमन्त्रीजीले बोल्नु भएको छ, पूर्व प्रधानमन्त्रीजीले, कमरेड प्रचण्डले बोल्नुभयो, अरूले पनि बोल्नुहोला। भ्रष्टाचारको सन्दर्भमा औँला हामीले एउटाले अर्कोलाई ठडाइरहनु जरुरी छैन। नागरिकको पंक्तिमा उभिएर एउटा दलले अर्को दलमा भ्रष्ट छन्, एउटा दलले अर्को दललाई भ्रष्ट भनिराखेर पुग्दैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई सबभन्दा पहिले कठोर ढङ्गको कानुनहरू बनाउनुपर्छ। आज मौजुदा कानुनहरू जुन छन् ती प्रत्येक कानुनहरू काङ्ग्रेसले सरकारमा भएको बेलामा बनाइएका कानुनहरू छन्। मैले तपाईँहरूलाई भने मिडियाका साथीहरूले सर्च गरेर लेख्नुभयो हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको थियो, बहुमतको सरकारले बनाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 जो अहिले संशोधनको प्रक्रियामा गएको छ त्यो काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले बनाएको थियो। मुलुकी अपराध संहिता भदौ 1 2074 सालमा जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार थियो। अन्य ऐनहरू, कानुनहरू, कडा कानुनहरू बनाउने कुरा काङ्ग्रेसले गरेको छ। त्यो कानुनहरूको अन्तर्गत काङ्ग्रेसकै नेताहरू पनि जेल जानु होला, जानुहुन्छ। काङ्ग्रेसकै नेताहरू, काङ्ग्रेसले कानुन बनाउँदा एउटा दफा लेखेको छैन, यो भ्रष्टाचारको कडा कानुन यो अरू दलका लागि लागू हुनेछ, यो काङ्ग्रेसका नेताहरूका लागि लागू हुने छैन भनेर लेखिएको छैन। कसैले पनि भ्रष्टाचार गर्नुहुन्छ, कोही पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकर्षित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेसको बदलिएन त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन त्यसैले गए भन्नेहरूलाई किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ। 84तर्फ जाँदै गर्दा हामी यो निर्वाचनलाई कुनै न कुनै रूपमा आदरणीय मतदाताको आशीर्वादको रूपमा गाँसेर काङ्ग्रेसलाई शुभेच्छाको रूपमा पनि लिन चाहन्छौँ। राजकुमार नकर्मीले सुरु गरेका, थालेका, बनाएको जगमा पर्खाल हालेर माथि धुरी बनाएर गजुर बनाउने जिम्मा अब कृष्णमान डङ्गोलको काँधमा आएको छ। यहाँको मतदाताले त्यो दिँदै हुनुहुन्छ, भनिसक्नु भएको छ, मेयर साहब होइन, म मेयर भएर सेवक भएर काम गर्न चाहन्छु। किर्तिपुर बुझेको, किर्तिपुरमा जन्मेको, हुर्केको, बढेको, पढेको, किर्तिपुरमा भिजेको बुझेको, यहाँ भिजन बोकेको एउटा युवालाई मत दिनलाई किर्तिपुरले किन्चित अलमल नगरोस्, यही अपिल हामी गर्न चाहन्छौँ। मङ्सिर 16 को अघिल्लो दिनसम्म आज चुनाव सकिएपछि खुलेआम अभियान सकियो होला, भोलिदेखि खुसु खुसु अभियान चल्ला। हामीले आचार संहितालाई पालना गरेर हामीले प्रचार प्रसारका कार्यक्रमहरू केही गर्दैनौँ, तर व्यक्तिगत निधन सम्पर्कहरू भइरहन्छ। प्रत्येकले सोच्नेछौँ, मै हुँ कृष्णमान, मै हुँ राजेन्द्र, मै हुँ इच्छा, मै हुँ रुख चिन्हको मान्छे, मै हुँ प्रतिनिधि, हामी सोच्नेछौँ। परिणाम ल्याउनका लागि घर छिमेक सबैसँग कुरा गरिसकेपछि हामी निश्चित रूपमा भन्न सक्छौँ, 16 गते रातिसम्म सुत्दै गर्दा उस्तै उतातिरको र उतातिरको सभामा भएकाहरूले पनि सुत्दै गर्दाखेरि आफ्नै चुनाव चिन्ह छातीमा राखेर सुत्नुहोला, केही फरक पर्दैन। बिहान उठेर जाने बेलामा छानामा हेर्दै गर्दा आफ्नो चुनाव चिन्ह हेरेर जानुहोला, बाटोमा भेट्नेलाई मुठी बटारेर सम्मान र अभिवादन पनि गर्दै जानुहोला। निर्वाचनको केन्द्रमा गइसकेपछि मतपत्र लिइसकेपछि दायाँ बायाँ हेरिराखेर, माथि पनि हेरिराखेर रुख चिन्हमा छाप दिएर टिमलाई विजय गराउनुहोला। यो हुन सक्छ भन्ने सङ्केत हामीले पाएका छौँ। आज त्यसैले मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, चुनावपछि पनि बजाउन काम लाग्छ। 16 गते निर्वाचन हुन्छ, 17 गते बिहानदेखि गणना सुरु हुन्छ, 18 गते मध्याह्न हुँदै गर्दा किर्तिपुरबाट परिणाम आउँछ। कृष्णमान डङ्गोल आफ्ना दुईटै वडाध्यक्षका उम्मेद्वारहरूसहित हजारौं मतले विजयी भएर एउटा इतिहास बनाउन सफल भएका छन्। त्यही इतिहास बनाउन तपाईँहरू सबैलाई सम्मान अभिवादन गर्दै रुख चिन्हमा मत दिएर नेपाली कङ्ग्रेस पार्टीका किर्तिपुरका उम्मेद्वारहरू अनि ताप्लेजुङदेखि दार्चुलासम्म, सप्तरी मोरङ झापादेखि लिएर कञ्चनपुरसम्म खडा भएका सबै ठाउँका उम्मेद्वारहरूलाई विजय गराउनका लागि पनि अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक हात उठाएर जोडले भनिदिनु जय नेपाल, अझै जोडले पुरै किर्तिपुर घन्किने गरी भनिदिनुहोस्।
हामीले आज रोजगारीको कुरा गर्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटन हो भनेर भन्छौँ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ।
जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सिर्जना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सिर्जना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। त्यहाँ काम गर्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ। कृष्णमान डंगोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ। यहाँ चिनबाबु महर्जन आउनुभएको छ, देशका एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर्खर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्ग उहाँसँग भन्दै थिएँ। तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ त्यो पाटनको मेयर आज तपाईँलाई त्यही भन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2, 4, 5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यस कारणले तपाईँहरूसँग आग्रह गर्न आएको। मेरो अरू धेरै कुराहरू छैनन् आदरणीय साथीहरू, धेरै कुरा उहाँले चर्चा गर्नुभएको छ। म यो कुरा किन स्थानीय निर्वाचनको मुद्दाहरू भन्दैछु भने अब हामीले गर्ने प्रतिस्पर्धा भनेको यिनै मुद्दाहरूको आधारमा गर्नुपर्छ। मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै नै पनि गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। त्यसपछि बल्ल अर्को पटक निर्वाचन जित्नका निम्ति आधार बन्छ। हामी चुनाव जित्ने, चुनाव जितेपछि जिम्मा नलिने त्यो ठाउँबाट बाहिर आउन चाहन्छौँ। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मेका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालय पढेका मानिसहरू। हाम्रो सपना हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो पुस्ता क्रियाशील छ। थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्ने गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो। किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। कहीँ न कहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुखमुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ, हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो हो। यसैले सानसानो यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। उपनिर्वाचन अघि पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन। हामी राजकुमार दाईले 2084सम्म सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचन हुन गइरहेको छ। राजेन्द्र बानियालाई पठाउनु छ, इच्छा महर्जनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबै लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेको आज अन्तिम सभा हो यो, योभन्दा पछाडि मौन अवधि सुरु हुन्छ। हामी पूर्ण रूपमा अनुशासनको पालना गर्छौँ, हाम्रो जिम्मेवारी छ। हाम्रो तर्फबाट कुनै पनि गडबडी कोही साथीले गर्नुहुने छैन। हामीले सबै निर्वाचनको आचार संहितालाई पालना गर्नेछौँ। पार्टीका तमाम साथीहरू एकजुट भएर लाग्नुभएको छ। सिङ्गो म हिजो ग्रामथानमा थिएँ, अस्ति 16 नम्बरमा थिएँ, तर ग्रामथानको चुनावमा जाँदै गर्दा पनि सबले हिँड्दै गर्दा घर दैलोमा के सोध्छन् भने किर्तिपुरमा के हुन्छ दाइ भनेर सोध्छ। यो महत्त्व छ यो निर्वाचनको। त्यसैले किर्तिपुरको निर्वाचनसँग नेपाली कङ्ग्रेसले गर्न खोजेका प्रयत्नहरू त जोडिएको छ, परिवर्तनको राजनीति जोडिएको छ। किर्तिपुरको यो निर्वाचनको परिणाम सँगसँगै यो बेलामा खास गरिकन नयाँ पुस्ताका साथीहरू नयाँ चिन्तन नयाँ सोचका साथ आउने कुरा नेपालको राजनीतिमा एउटा यो यात्रा निरन्तर रूपमा अगाडि बढ्छ भन्ने सन्देशसँग पनि जोडिएको छ। त्यसैले 16 गतेको निर्वाचनमा बाँकी रहेका दिनहरूमा आफ्नो सीमाभित्र बसेर साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। र अघि आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै 16-17 गतेको मध्याह्नमा कृष्णमान डङ्गोल निर्वाचित भएको खबर हामी पाउँछौँ, राजेन्द्र बानिया र इच्छा महर्जन निर्वाचित भएको खबर हामी पाउँछौँ। र मैले तपाईँहरूलाई अहिले यहाँ आएर बोलेको जस्तै अरू साथीहरूले भन्नुभएको छ, म यही काठमाडौँको सांसद हुँ, म केही कामहरू गर्न चाहिरहेको छु, केही कामहरू गरिरहेको छु, सानसानो स्केलमा गरिरहेको छु। यो भूगोलमा मेरो थप जिम्मेवारी छ। कृष्णमान डङ्गोल निर्वाचित भएको किर्तिपुरमा राजन दाईको लिडरसिपमा, पुकारजीको सहयात्रामा सबै साथीहरूसँग बसेर खास अरू विषय छँदैछ, तर खास गरी दुईटा कुरामा शिक्षा र स्वास्थ्यमा हामीले गरेका अनुभवहरू, हामीले जम्मा गरेका स्रोतहरू, साधनहरू, नेटवर्कहरू प्रयोग गरेर किर्तिपुरमा त्यसलाई अवलम्बन गर्न चाहन्छौँ। यो अवसरका निम्ति पनि कृष्णमान डङ्गोललाई शानदार मतले निर्वाचित गराउनुहुन्छ भन्ने विश्वास राख्दै यत्रो साँझको समयसम्म यत्रो साथीहरू बस्नुभयो, यत्रो उत्साह छ, यो उत्साह कुनै हालतमा पनि मर्न नदिनुहोला। यही कुरा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।